यति बेला अन्तरिम सरकारको मन्त्रीमण्डल बाँडफाँड हुने प्रक्रिया जारी रहिरहेका छन्। मन्त्रीमण्डल बाँडफाँड हुने प्रक्रियामा गृहमन्त्रीका रूपमा ओमप्रकाश अर्यालज्यूको नाम सार्वजनिक भइरहेको छ। सार्वजनिक हुँदै गर्दाखेरि ओमप्रकाशज्यूको आलोचना पनि त्यति नै भएका छन्। केही समय अगाडि उहाँले गाई काटेर खानु पाउनुपर्छ, यो छुट दिनुपर्छ भनेको अभिव्यक्ति हुन् भन्दै केही मिडियाले मिडियाबाजी गरिरहेका छन्, केही मानिसहरूले त्यसलाई खण्डन पनि गरिरहेका छन्। गिरिबन्धु टी स्टेटको विषय र सुकुम्बासीको विषयमा उहाँले जोरदार अडान लिएकै कारणले उहाँलाई फेरि कसरी हुन्छ गिराउन खोजिएको भन्ने कसैको विश्लेषण छ। र त्यसै गरेर यतातिर कुरा गर्दाखेरि, तालीतिरको कुरा गर्दाखेरि यति बेला रामेश्वर खनालज्यूको ताली भएको छ, ताली बजेको छ। उहाँले भन्नुभएको छ, मलाई सरकारी सेवा र सुविधा चाहिँदैनन्, मलाई मन्त्री क्वार्टर चाहिँदैन, मलाई कुनै गाडीको व्यवस्था चाहिँदैन, म तलब भत्ता बिना नै काम गर्छु भनिरहँदाखेरि फेरि यतातिर अर्थमन्त्रीज्यूको तारिफका विषय सुरु भइरहेका छन्। अब भन्नुहोस्, अब कुन पक्षलाई सही भन्ने र कुन पक्षलाई गलत भन्ने? यो सरकारले, यो अन्तरिम सरकारले गर्दै गरेको निर्णयलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ कसरी विश्लेषण गर्नुभएको छ? आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा राख्नुहोस्।